उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह र उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल पाल्पा पुगेका छन्। शुक्रबार बिहान पाल्पा पुगेका उनीहरूलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्वागत गरेका हुन्। पाल्पाको बगना सकाली गाउँपालिकामा मुख्यमन्त्री आचार्यले उपप्रधानमन्त्री सहित अन्य मन्त्रीलाई स्वागत गरेका थिए। बगना सकाली गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन, सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु लगायतका कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली आउने कार्यक्रम तय भए पनि स्वास्थ्यका कारण आउन नसकेका हुन्। दाङ देउखुरीको गढुवा गाउँपालिकामा सहकारी संस्थाका सञ्चालकहरूका लागि 5 दिने सहकारी व्यवस्थापन तालिम सुरु भएको छ। गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलको अध्यक्षतामा सुरु भएको कार्यक्रममा गढुवा गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरी, 5 नम्बर वडा अध्यक्ष लेखबहादुर थापा, सहकारी शाखा प्रमुख अशोक कुमार यादव, रोजगार सहायक सतपाल यादव लगायतको सहभागिता रहेको थियो। तालिमको प्रशिक्षकमा सहकारी विज्ञ बुटवलका रणबहादुर पुन, गढुवा गाउँपालिका सहकारी शाखा प्रमुख अशोक कुमार यादव, रोजगार सहायक सतपाल यादव रहनु भएको छ। गिद्ध संरक्षणका लागि लुम्बिनी प्रदेश सरकार अन्तर्गतका प्रमुख मन्त्रालय तथा सरकारवालाहरूबीच सामान्य बैठक सम्पन्न भएको छ। नेपाल पंक्षी संरक्षण संघ र गिद्ध संरक्षण राष्ट्रिय सञ्जालको संयुक्त आयोजनामा बिहिबार देउखुरीमा सम्पन्न भएको हो। पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्रका अध्यक्ष डेलीबहादुर रावतको अध्यक्षतामा तथा लुम्बिनी प्रदेश वन मन्त्रालयका सचिव मोहनराज काफ्लेको प्रमुख अध्यक्षतामा कार्यक्रम भएको थियो। कार्यक्रममा प्रमुख अतिथि काफ्लेले गिद्ध संरक्षणका लागि नतोकेका पनि पंक्षी संरक्षणका लागि 35 लाख बजेट छुटाएको बताए। स्थानीय सरकार, डिभिजन वन कार्यालय र वन मन्त्रालय मिलेर पंक्षी संरक्षणमा लागि काम गर्नुपर्ने बताउनुभयो। त्यस्तै उनले पाल्पामा रहेको गिद्ध रेस्टुरेन्टलाई पर्यटकीयसँग जोड्ने प्रयास गरिएको बताए। साथै लुम्बिनी प्रदेशभित्र रहेका गिद्ध रेस्टुरेन्टहरूलाई व्यवस्थित गर्नुपर्ने उनले बताएका छन्। अन्य प्रदेशभन्दा लुम्बिनी प्रदेशमा गिद्धका सबैभन्दा धेरै खोरहरू रहेको बताउँदै त्यसप्रति खुसी व्यक्त गरे। उक्त अवसरमा बीसीएनका भोपाल नेपाली र वन मन्त्रालय महाशाखा प्रमुख प्रभात सापकोटाले कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रममा कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालयका वरिष्ठ पशु विकास अधिकृत डाक्टर हरिनारायण प्रसाद थारू, फेकोफन दाङका अध्यक्ष हरिप्रसाद भूषाल, डिभिजन वन कार्यालय लमहीका वरिष्ठ फरेस्टी चिरञ्जीवी खनालले मन्तव्य राखेका थिए। कार्यक्रममा बोल्ने वक्ताहरूले मन्त्रालयले बजेट बनाउँदा गिद्ध भनेर तोक्नु पर्ने, वन्यजन्तु एम्बुलेन्स डाक्टर राख्नु पर्ने, गिद्ध संरक्षणबारे जनचेतना फैलाउनु पर्ने बताएका थिए। नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहाबाट अवैध लागु औषध खैरे हेरोइन जस्तो देखिने पदार्थ करिब 500 मिलिग्राम नियन्त्रित लागु औषध नाइट्राजेपाम 10 ट्याब्लेट र ट्रामाडोल 50 ट्याब्लेट सहित दाङ तुलसीपुर उपमहानगरपालिका 5 बस्ने 18 वर्षीय किशोर समेत 2 जनालाई बिहिबार बेलुकी प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज र इलाका प्रहरी कार्यालय जमुनाहाबाट खटिएको प्रहरीले भारतबाट नेपालगञ्जतर्फ आउँदै गरेका उनीहरूलाई उक्त लागु औषध सहित पक्राउ गरेको हो। उक्त सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 1 को कोर क्षेत्रमा पाटे बाघ मृत भेटिएको छ। आज बिहान गएको गस्ती टोलीले उक्त कोर क्षेत्रमा बाघलाई मृत अवस्थामा फेला पारेको बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकारी मन्दीप पनेगीले जानकारी दिनुभयो। उनका अनुसार मृत अवस्थामा भेटिएको उक्त पाटे बाघको अवस्था हेर्दा केही दिन अघि नै मरेको अनुमान गरिएको छ। बाघको पछाडिको भागलाई वन्यजन्तुले खाएको अवस्थामा गस्ती टोलीले फेला पारेको हो। सूचना अधिकारी पङ्गेनीले भने बाघ भर्खर नभई 2-3 दिन अघि नै मरेको हुन सक्ने अनुमान गर्न सकिन्छ। उनका अनुसार मृत अवस्थामा भेटिएको उक्त पाठे बाघको उमेर 12 देखि 13 वर्षको हुन सक्ने अनुमान गरिएको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख वीरेन्द्र कडेलले पाठेबाघको मृत्यु प्राकृतिक रूपमा भएको बताए। मृत फेला परेको पाठेबाघको फरेन्सी जाँचका लागि बर्दिया राष्ट्रिय निकुञ्जबाट चिकित्सक टोली बाँके राष्ट्रिय निकुञ्ज आउँदै गरेको उहाँले बताउनुभयो। निकुञ्ज प्रमुख कडेलले बाँके राष्ट्रिय निकुञ्जको गस्ती टोलीले प्रत्येक दिन निकुञ्जको कोर क्षेत्र र मध्यवर्ती क्षेत्रमा बिहान, दिउँसो र साँझ गस्ती गर्ने गरेको बताएका छन्। तुलसीपुर चेम्बर अफ कमर्सले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। उद्योगी तथा व्यवसायीहरूको साझा समस्यालाई उजागर गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा स्थानीय व्यवसायको सुरक्षादेखि पूर्वाधार विकाससम्मका विविध विषयहरू समेटिएका छन्। चेम्बरका प्रतिनिधिहरूले व्यावसायिक सुरक्षाको प्रत्याभूति, ठूलो उद्योगहरूद्वारा गरिने अस्वाभाविक मूल्य वृद्धिको निर्णय र कर प्रणालीलाई व्यवसायी मैत्री बनाउने माग गरेका छन्। साथै तुलसीपुरको ऐतिहासिक टडी गाउँ विमानस्थलको नियमित सञ्चालन र स्तरवृद्धि, विगत 5-6 वर्षदेखि रोकिएको तुलसीपुर घोराई सडक खण्डको निर्माण कार्यलाई शीघ्र सम्पन्न गराउन र दाङ सल्यान रुकुम सडक खण्डको स्तरवृद्धिको आवश्यकता पनि जोरदार रूपमा प्रस्तुत गरिएको छ। चेम्बर अफ कमर्स तुलसीपुरका अध्यक्ष ऋषिराज भण्डारी र महासचिव दुर्गाप्रसाद शर्माको संयुक्त हस्ताक्षरित ज्ञापनपत्र मार्फत ई-बैंकिङ प्रणालीमा देखिएको समस्या र यसमा लगाइएको कर खारेज गर्न साथै ब्याङ्किङ प्रणालीलाई सहज बनाउन माग गरिएको छ। ज्ञापन पत्र बुझाउँदै चेम्बरका पदाधिकारीहरूले भने, स्थानीय व्यवसायीहरू असुरक्षाको अनुभूति गरिरहेका छन्। ठूला उद्योगद्वारा गरिने मूल्यवृद्धिले साना व्यवसायी र उपभोक्ता दुवै मार्कमा परेका छन्। साथै स्थानीय पूर्वाधार विकासको कार्यमा भइरहेको ढिलाइले यस क्षेत्रको समग्र आर्थिक विकासमा बाधा पुर्याएको छ। ज्ञापन पत्रलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले व्यवसायीहरूको समस्यालाई गम्भीरतापूर्वक लिई सम्बन्धित पक्षसँग समन्वय गरी समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो ज्ञापन पत्रले तुलसीपुर क्षेत्रमा व्यावसायिक वातावरण सुधार्न र विकासका नयाँ सम्भावनाहरूलाई अघि बढाउन महत्वपूर्ण भूमिका खेल्ने उनले बताएका छन्। प्रचण्ड नेकपा माओवादी केन्द्रको तुलसीपुर नगर कमिटिको अधिवेशन उद्घाटन गर्न दाङ आएका हुन्। दाङको तुलसीपुरमा अध्ययनरत गरिब, विपन्न तथा असहाय 125 बढी विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको छ। शिक्षा, स्वास्थ्य तथा वातावरण क्षेत्रमा काम गर्दै आइरहेको छाया नेपाल र दिदीघर संस्था तथा तुलसीपुर उपमहानगरपालिकाका उपमेयर स्यानी चौधरीको संयुक्त आयोजनामा आज तुलसीपुर 11 कटहरामा रहेको श्री आधारभूत विद्यालय कटहरा र तुलसीपुर 13मा रहेको माया सदन बालगृहमा रहेका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको हो। तुलसीपुर 11 कटहरामा रहेको श्री आधारभूत विद्यालय कटहरामा अध्ययनरत 100 बढी विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको हो, जहाँ अति विपन्न तथा गरिब बालबालिकाहरू अध्ययन गरिरहेको भन्दै यस्ता गरिब तथा असहाय बालबालिकाहरूका लागि सबैको सहयोग आवश्यक रहेको विद्यालयका प्रधानाध्यापक टङ्क बहादुर भण्डारीले बताउनुभयो। यस्तै तुलसीपुर 13मा रहेको माया सदन बालगृहमा रहेका र हाल अम्बिकेश्वरी माध्यमिक विद्यालयमा अध्ययनरत 23 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको हो। माया सदन बालगृहमा हुम्ला, जुम्ला, बाजुरा, डोल्पा, आछाम लगायतका गरी 7 जना सुस्ता मनस्थितिका बालबालिका सहित 35 जना भन्दा बढी असहाय बालबालिकाहरूको आश्रय लिइरहेको संस्थाका सञ्चालक जर्जी भिजेले बताउनुभयो।